In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज रामनवमी पर्व हो र आज रामनवमी पर्वमा सार्वजनिक बिदा पनि छ, तर आजै फेरि नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्दैछन्। त्यो पनि 12:34 शुभ साइत हेरेर, शङ्खनाद गरेर, के के गरेर हो, बटुकहरू राखेर बडा गजबको शपथ हुँदैछ आज। तर यो शपथभन्दा पूर्वको पूर्व सन्ध्याको कुरा गर्ने हो भने हिजो मात्रै निर्वाचित सांसदहरूले शपथ लिएका छन्। शपथ ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी मार्फत लिएका छन्। यो शपथ लिइसकेपछि अब नयाँ नेपालको खाका कोरिनेछ, संविधानको रक्षा भएको छ, मर्न लागेको संविधान जिउँदो भएको छ, विभिन्न टीका टिप्पणी छन्। तर प्रसङ्ग कहाँनिर छ भने स्थापित दलहरू फागुन 21 को निर्वाचन अघि र त्यसपछिको अहिलेको अङ्कगणितीय संसदीय अभ्यासमा जुन पोजिसनमा परेका छन्, यसले उनीहरूको राजनीतिक यात्रालाई कतै पूर्णविराम दिने त होइन भन्ने एउटा प्रश्न छ। के कारणले गर्दा यी परम्परागत शक्तिहरू सत्तामा पुग्न सकेनन्? प्रतिपक्षको हिजो बेन्च हेर्दै गर्दा तीन ठुला दल भनिने दलहरू एउटै रोमा बसेको देखियो। बडा विचित्रको दृश्य थियो संसदको। आज म नेकपा एमालेका युवा नेतासँग कुराकानी गर्नेछु, जो यही फागुन 21 को निर्वाचनका लागि नेकपा एमालेको रामेछापबाट उहाँ उम्मेदवार हुनुहुन्थ्यो। भलै उहाँ पराजित हुनुभयो, यो निर्वाचनलाई उहाँले कसरी हेर्नु भएको छ, अब उहाँको पार्टीले यो निर्वाचनलाई कसरी हेरेको छ? हिजो मात्रै आफ्ना सांसदहरूलाई निर्देशन दिँदै गर्दा हामी चुक्यौँ कहाँ भनी सामाजिक सञ्जालमा कडा टिप्पणी गर्नुपर्छ भनेर अध्यक्षले निर्देशन दिनुभएको छ। नेकपा एमालेका ती युवा नेतासँग म आज कुराकानी गर्नेछु। नेकपा एमालेको यो पराजयको अर्थ के हो? स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
माधव ढुङ्गेलसँग म आज धेरै पछि कुरा गरिराखेको छु। निर्वाचन अघि हामी कुरा गरिराखेका थियौँ, निर्वाचन पछि अहिले म कुरा गर्दैछु। के सोचेको थिएँ जिन्दगीमा के के भयो आज भन्ने एउटा गीत छ नि।
हैन, यो अहिलेको निर्वाचन सामान्यतया क्यालकुलेसन नमिलेको अथवा अनुमान फेल भएको चुनाव हो यो।
क्यालकुलेसन केमा मिलेन?
हैन, सामान्यतया इस्टिमेट हुन्छ नि एउटा हरेक, फेरि त्यो मेरो मात्रै अथवा हाम्रो पार्टीको मात्रै होइन कि अनुसन्धानका इकाइहरू समेत यसमा असफल भए जस्तो लाग्छ मलाई, किनकि यो अप्रत्याशित
लोकतन्त्रमा राजनीतिक दल अनुसन्धानका इकाइले काम गर्ने रहेछ।
जनमत, त्यो त अप्रत्याशित जनमत हो यो है। अब हुन त यसको आधार त अगाडिदेखि थियो नै, नभएको होइन। यसका अब पृष्ठभूमिभित्र जाँदाखेरि समीक्षा गर्दाखेरि हामीलाई पनि निर्ममतापूर्वकै समीक्षा गर्नुपर्छ। अब हामीले खासमा के हो भने यो व्यवस्थामा बहुमत आउन सक्दैन भन्ने हाम्रो एनालाइसिस थियो, त्यो फेल भयो। आउन सक्दो रहेछ है, भन्नुहोस् है, आउन सक्दो रहेछ।
गर्यो भने, चाह्यो भने।
त्यो आजको दृष्टान्तले देखा पर्यो नि त, यो त प्रुफ भयो नि। त्यसरी यो संविधानमा यो चिज, संविधानमा केही परिवर्तन पो गर्नुपर्छ कि भन्ने लाइन थियो नि हाम्रो, त्यसमा वास्तवमा हामीले हाम्रो एनालाइसिस गलत रहेछ, सम्भव रहेछ है। एउटा यसले यो दृष्टान्त क्लियर भयो। अरू कुरा के छ भने यो अहिलेको जनमतलाई मैले कसरी लिएको छु भने यो रासोपाप्रतिको आकर्षणको जनमत भन्दा पनि त्यो सँगसँगै है, त्यसको पनि एउटा आकर्षण त छ नै फेरि, तर यो कङ्ग्रेस अथवा एमाले, माओवादी भित्रको अथवा नेकपा भित्रको असन्तुष्टि, आक्रोश र विद्रोह पनि हो भन्ने म ठान्छु है सँगै, किनकि मतदाता त त्यही हो नि, हिजो एमाले बनाउने मतदाता पनि त्यही हो, माओवादी बनाउने मतदाता पनि त्यही हो, कङ्ग्रेस बनाउने मतदाता पनि त त्यही हो।
नेकपा भनौँ न। त्यही हो नि। सङ्गठित सदस्य, सङ्गठित कार्यकर्ता,
भनेपछि मतदाता आज एमालेको 14 लाख जनमत चाहिँ आज ट्रान्सफर भएको छ। Not a joke, धेरै ठुलो लाख मतदाता ट्रान्सफर भयो कि त्यसले सबै त भन्दिनँ म, त्यसले पार्टी सबैले छोडेको छैन।
14 लाख।
अहिले पनि भन्नुहोस्, पार्टी एमाले भएरै मत परिवर्तन गर्यो।
किन
यो एउटा गम्भीर समीक्षाको विषयवस्तु हो कि हाम्रो लागि, बुझ्नुभयो नि।
गर्नुभएको छ?
अनि हामी गर्दैछौँ त्यसको समीक्षा त अब एउटा प्रोसेसमा हुन्छ, प्रक्रियामा हुन्छ।
तर त्यसो भए ठिक छ, मैले माने राम्रो काम गरेर पछाडि परेको हो कि नराम्रो काम गरेर पछाडि परेको?
होइन, यस्तो छ, हामीले नराम्रो त गरेकै छैनौँ, केही केही राम्रा गर्न सक्ने कामहरू हामीले गर्न सकेनौँ होला, त्यो एउटा कमीको बाटोमा हामीले एनालाइसिस गर्न सक्छौँ होइन। तर हामीले यो समाजको परिवर्तनका लागि खेलेको भूमिका सामान्य छैन है, सामान्य छैन। इतिहास हामीले स्वर्णिम इतिहास बनाएको हो, हामीले आरम्भ पनि गरेको हो, हामीले एक्सन पनि गरेको हो। हामीले नेसनालिटीका सन्दर्भमा खेलेको भूमिका, योगदान यो देशका कसैले पनि भुल्न सक्ने योगदान छैन होइन। चाहे त्यो नेपालको चाहिँ सीमाको विवादको टुङ्गो लगाउने सवालमा होस्, चाहे त्यो भूमि फिर्ता गर्ने सवालमा होस्, होइन।
तपाईँ राष्ट्रियताको कुरा गर्नुहोस् न। त्यसो भए चुनावी परिणाम अनपेक्षित थियो, अस्वाभाविक थियो, जादुमय थियो, एमाले विरुद्ध सम्पूर्ण प्रहार, के सच्चिनु पर्ने हो, हामी बिग्रिएका छैनौँ, तर पनि जनताले दण्डित गरे। तपाईँको नेतृत्वको भाषा।
यस्तो छ, एउटा कुरा के हो भने, एउटा चिज चाहिँ तपाईँलाई म भन्छु, यो अहिलेको नेपालमा जे भइरहेछ त्यो चाहिँ एउटा हामीमाथिको साइबर आक्रमणको स्ट्राटेजीमा हामी असफल भयो है। म एउटा चाहिँ पोइन्ट भन्छु, किनभने हामीमाथि मेजरली यसको आक्रमणको कारण के हो त भन्दा, एउटा हामीले गर्न नसकेको एउटा चिज के हो भनेदेखि विकास त हामीले एउटा यात्रा अगाडि बढायौँ, किनकि गाडी नपुगेको ठाउँमा गाडी पुर्यायौँ, बाटो नपुगेको ठाउँमा बाटो पुर्यायौँ, बिजुली नपुगेको ठाउँमा बिजुली पुर्यायौँ, खानेपानी नभएको ठाउँमा खानेपानी पुर्यायौँ। यो बेसिक कुराहरूको सन्दर्भमा हामीले ठुलो कन्ट्रिब्युसन गरेका छौँ है। स्कुल थिएन, स्कुल पुर्यायौँ होइन। स्कुलका बिल्डिङ थिएनन्, राम्रा राम्रा बिल्डिङ बनायौँ। स्वास्थ्यका चाहिँ संस्था थिएनन्, त्यो स्वास्थ्य संस्था पनि पुर्यायौँ। यो हाम्रै संरचनाले गरे हो है। तर एउटा चिज त्यसले क्रिएसन गरेको इकोनोमिक भार है, जस्तो गाडी चढ्ने बाटो पुर्याएपछि त मान्छे पैदल त हिँड्दैन नि त, उसलाई त पब्लिक सामान्य तल्लो लेभलकै जनता पनि त ऊ त पब्लिक गाडी त चढ्नु पऱ्यो, गाडी चढ्न त पैसा त चाहियो। अब अलिकति युवाहरू नयाँ जन्मिएका अलिकति चाहिँ कलेज पढ्ने युवाहरूलाई चाहिँ स्कुटर मोटरसाइकल चढ्ने रहर त जाग्ने भयो, त्यसको पनि एउटा त्यो खर्च व्ययभार त बढ्यो। अलि त्योभन्दा फरकमा चाहिँ खालकाहरूलाई चाहिँ गाडी चाहियो, किनकि आफै चलाउने सिकेर गाडी चलाउन रहर लाग्ने भयो, किनकि घरसम्म आँगनसम्म बाटो त पुगेको छ नि त। त्यो बाटोलाई उपयोग गर्ने सिलसिलामा उनले क्रिएसन भएको इकोनोमिक भार भन्छु मैले, त्यो भारलाई चाहिँ मेन्टेनेन्स गर्न सक्ने क्षमता हामीले बिल्डअप गर्न नसकेको हो क्या। यहाँनिर हामीले अलिकति हामीले आफूलाई हाम्रो पोइन्ट यहाँनिर चाहिँ हाम्रो कमी भयो भन्ने ठान्नुपर्छ। त्यसले के सिर्जना गरिदियो भने त्यो इकोनोमिक भार जब उसको टाउकोमा आयो अथवा उसले त्यो फिल गर्यो, त्यो अभाव महसुस गर्यो, त्यो अभाव महसुस गरेकोले रोजगारी पाएको भए, काम पाएको भए, उसले आफ्नो कमाउन पैसा कमाउन ठाउँ पाएको भए ऊ गाउँबाट सहर आउँदैन थियो नि त, सहरबाट विदेश जाँदैन थियो नि त। हो, यो चिजलाई हामीले वेल्ली म्यानेज गर्न त्यो टाइमिङ आउँदै थियो भन्छु है मैले।
तर तपाईँले यो भन्दै गर्दाखेरि ठिक छ, तपाईँहरूले त्यो ओके, मतदातालाई त्यो सम्झाउन सक्नु भएन, तर यो निर्वाचनले एउटा तपाईँ युवा उम्मेदवार, एउटा जुझारू, भोलि नेतृत्व हाँक्न सक्ने मान्छे, विद्यार्थी नेतृत्व लिएर आइसकेको व्यक्ति, राजनीतिमा बढी बोलेर चर्चा हुने रहेछ कि बढी बोलेर मत पाइने रहेछ कि विपक्षीलाई धारे हात लगाएर मत पाइने रहेछ कि शान्त भएर पनि मत पाइने रहेछ?
यहाँनिर हामी अलिकति चुकेको भन्नुहुन्छ भने यो हो हाम्रो। ल
यो निर्वाचनले तपाईँहरूलाई के सबक दियो?
होइन, त्यसमा दुईटै कुरा छ यसमा तपाईँलाई भन्छु। अब रवि लामिछानेलाई हेर्नुहुन्छ भने उसले संसार बोलेरै उसका सयौँ अपराध छोप्न समेत सफल हुनु भएको छ, बोलेरै। हेर्नुहोस् है, उहाँले गरेका कर्मका सबै चिजहरूलाई जनताले त क्षमा दियो नि होइन, जनताले त मानेन नि त। उहाँले गरेका मुद्दा मामिला सहकारी जे जे केस छन् त्यो चिजलाई त उहाँलाई त जनताले त त्यो आरोप लाउन मानेको छैन।
मानेको छैन।
अब पाउनुहोस्, हामीले ठिक छ, हामीले होइन, सोसाइटीले लायो, तथ्यले लायो, हामीले जबरजस्ती उसलाई कहाँ चाहिँ अदालतमा चाहिँ लगायो त नि।
तपाईँहरूले पो लगाइदियो र।
त्यसो भए त मलाई पनि त लानु पऱ्यो नि, खै त लगायो हुन्छ नि त। लु त चुनौती नै दिन्छु त म, लगिदिनु लाग्छ रहरले मात्रै जान्छ त मान्छे। त्यो चिज त पाँच पाँचवटा अदालतले त्यत्रो धरोटी राखेर उसलाई छोड्या छ, जेलभित्र हालेको छ कि त्यो उहाँ त्यो मात्रै केस हो त? त्यो केससँग जोडिएका त हजारौँ सयौँ मान्छे त जेलमै छन् त, छैनन् र? अनि यो केसमा जनताले त उसलाई त त्यो आरोपित मानेको छैन भने त बोलेरै उहाँले चाहिँ आफ्नो कुरा त होइन भन्ने पार्न सक्नु भएको छ भने एकातिर रविलाई हेर्नुहोस्, अर्कोतिर बाले नबोलेर नेता हुनु भएको छ। दुइटै क्यारेक्टर त्यहीँ छ।
छ त। तर हामी के कारणले अप्ठ्यारोमा पऱ्यौँ भन्ने धेरै बोलेर कि
यस्तो छ, धेरै बोलेर भन्दा पनि के हो भने यो बाहिर देखिने कुरा हो नारायणजी, होइन? त्यही केपी ओली हो। जति बेला केपी ओलीको स्वभावमा आज ड्रास्टिक परिवर्तन त केही भएको छैन नि। केपी ओलीलाई हामीले देखेदेखि केपी ओली एउटै हो, होइन? उहाँको स्वभाव शैली, जीवनशैली सेमै छ, फरक छैन। तर हिजो त्यही केपी ओली सबैभन्दा पावरफुल, लोकप्रिय, सबभन्दा ठुलो जनमत प्राप्त केपी ओली हो, होइन? आज त्यही केपी ओली सबभन्दा धेरै टार्गेटेबल चाहिँ लिडर हो भने यो किन हो भन्ने कुराको एनालाइसिस तपाईँ केपी ओलीकोलाई मात्र हेरेर निष्कर्ष निकाल्न सक्नुहुन्न के।
नेताले राजधानीमा बसेर टार्गेटेबल गरे भन्ने एउटा ठाउँमा छ, आफ्नै ठाउँमा गएर 50,000 मतान्तरले पराजित हुनु भनेको चाहिँ जनताले टार्गेट गरे कि गरेनन्?
कहन्न, सुन्नु नसुन्नु त्यो ठिक छ। मैले ए बाबा जनताको पनि कुरा छँदैछ त, त्यो कहाँनिर हो भन्दा हामीले नसकेको पाउनु
तपाईँहरूले गुणगान गाउनुहुन्छ, जनताले बहिष्कृत गरे दिए।
एकैचोटि दुईवटा कुरा ब्रान्डिङ भयो कि एउटा व्हाइट ब्रान्डिङ भयो, एउटा ब्ल्याक ब्रान्डिङ भयो के। व्हाइट ब्रान्डिङ बालेनलाई गरियो, ब्ल्याक ब्रान्डिङ चाहिँ केपी ओलीलाई गरियो। त्यो स्ट्राटेजीमा उनीहरू सफल भए। फेरि म यो जान्दिनँ यत्रो जनमत बालेनलाई कसरी आयो भन्ने कुरा बालेनलाई पनि थाहा छ कि छैन, म जान्दिनँ है। यसरी ओहिरो पहिरो आकाशबाट भोट झरे जस्तो गरी झर्छ, झऱ्यो कसरी भन्ने कुरा बिचरा बालेनलाई पनि थाहा नहुन सक्छ।
तपाईँहरूलाई त झनै थाहा थिएन,
अब हामीलाई त थाहा थिएन। अब बुझ्नुहोस् कि भोट कसरी झर्दो रहेछ भन्ने कुरा चाहिँ आज होइन त्यो आयो।
जनताले चाह्यो भने।
अब जनता तपाईँ मान्नुहोस् आज के भयो भने यो मल्टिमिडिया एल्गोरिदम भन्छ नि, यसको अध्ययन हाम्रो कमजोर भएछ क्या। हामी यसमा फेल भएको यसमा हो।
तपाईँहरूले त त्यसैमा धारियात लाएर हिँड्नुभयो एल्गोरिदमलाई।
पाउनु भनौँ, म भन्छु एल्गोरिदमको कारण के भयो भने जस्तो अहिले एउटा यस्तो विज्ञापन आउँछ, तपाईँले बच्चालाई लिएर हिँड्नुभयो र त्यो सडकमा त्यो विज्ञापन भएको त्यो आलुको एउटा चिप्सको हावा भरेको प्याकेट हुन्छ नि, त्यो बच्चाले तपाईँको बच्चा लिएर हिँड्नुहोस्, त्यसले बाटोमा देखेपछि त्यो चिप्सको प्याकेट छोड्छ त? छोड्दैन नि। किन छोड्दैन भनेर अनुसन्धान गरौँ न एकपटक भन्दा त्यो उसलाई यस्तो विज्ञापनले छाप परेको हुन्छ कि त्यो उसले त्यो मेरै लागि हो भन्ने ठान्छ क्या। अहिलेको चुनाव त्यही बच्चाले त्यो समाते जस्तै हो क्या। आम जनताको माइन्ड सेटै परिवर्तन गरिदियो।
अब तपाईँहरू उठ्नुहुन्छ त फेरि ती मान्छे जसलाई म यहाँनिर जोड्न खोजेको, जसलाई नेपालमा कम्युनिस्ट आन्दोलन 2006 साल पछिको यहाँसम्म आउँदाखेरिको जुन परिवेश कम्युनिस्टहरूको थियो र अहिले जनताले जुन किसिमको मतदान गरेर जुन साइजमा ल्याइदिएका छन् र तपाईँले एल्गोरिदमको जुन भाषा प्रयोग गर्नुभयो त्यो एल्गोरिदम त कम्युनिस्टले पनि त प्रभाव पारेको थियो नि त।
है, उठ्नु त होइन, यो
अब त्यसलाई त निमिट्यान्न पार्न खोज्यो।
होइन
अब यसबाट तपाईँहरू उठ्न सक्नुहुन्छ?
है। अब तपाईँलाई मैले यो सन्दर्भ जोड्न खोजेको के भने त्यहीसँग जोडिएर आउँछ कि जस्तो मान्नुहोस् 3 दिन अगाडि बीबीसीले के स्वाभाविक न्युज सम्प्रेषण गरे हो त? ल कल्पना गर्नुहोस् तपाईँ, त्यो गर्न मिल्थ्यो? जबकि आयोगको प्रतिवेदन बाहिर आइसकेका छैन, त्यो त्यो कसको विपक्षमा चाहिँ जारी गरिएको थियो भन्नुहोस् त? यो एक प्रकारको साम्राज्यवादी साइबर आक्रमण हो कि होइन? त्यसले कति लाख भोटलाई प्रभाव पार्यो होला कल्पना गर्नुहोस् तपाईँ। त्यति ट्रस्टेबल मिडियाले त्यो ढङ्गले न्युज सम्प्रेषण गर्दा अब यसको दोष कसलाई लाउने हो? सुन्नुहोस् है, यो म अर्को पनि तपाईँलाई भन्छु, यो अहिलेको जे परिणाम छ जनतालाई मैले के भन्न चाहन्न, जनता भनेको के बुझ्दैन भने नि, जनताले यति धेरै कम्प्लेक्स कुरा बुझ्दैन कि जियो पोलिटिक्सको चक्रव्यूहको आक्रमणको शिकार भएका हौँ क्या हामी।
ए त्यो भन्दै गर्दाखेरि एमाले,
भन्नुहोस् अब यति यति कुरा बुझ्नु पऱ्यो। म फेरि पनि भन्छु, यो नेपालको अहिलेको राजनीति जियो पोलिटिक्सको चक्रव्यूहको खेल हो है। अब यो जनतालाई फेरि जनताले के
तर तपाईँहरूले जियो पोलिटिक्स भन्नुहुन्छ, जनताले त तपाईँहरूको पोलिटिक्सले गरेको हो है भन्छ नि त, फेरि
ठिक छ ठिक छ ठिक, यो फेरि यस्तो छ के छ भने अहिले मैले आएको जनमतलाई म अनाधार गर्न चाहन्न। जनताले त भोट हालिसक्यो नि त, पर्नुहोस्, जनताले त भोट हालिसक्यो, दिइसक्यो।
भित्रभित्र त गर्न मन लागिराखेको छ, हालिसक्यो, दिइसक्यो, आज प्रधानमन्त्रीको शपथ छ।
अब सुन्नुहोस्, त्यसले गर्दा म त्यतातिर जान्न। त्यो बिचरा जनताले के बुझ्दैन भने उसको आफ्नो इस्युको कुरा बुझ्छ नि त उसले त, उसले जियो पोलिटिक्सको कथा त जनताले त बुझ्दैन।
ए जनता चाहिँ बिचरा रहेछ
होइन, जनता बिचरै हुन्छ। हेर्नुहोस् है, जनताको लेभलबाट यो सबै कुरा बुझ्न सम्भवै छैन। बुझाउनुपर्छ जनतालाई, बुझाउनु।
भनेको अहिलेको सूचना प्रविधिको युगमा जनता बिचरै छ त?
अनि त्यो सूचना यस्तो छ, सूचनाले मात्रै थाहा हुने होइन कि नारायणजी।
केले हो त भन्नुहोस् त?
जियो पोलिटिक्सको
तपाईँ हामी जतिको मान्छेले जियो पोलिटिक्सलाई मैले माने, तर जनता बिचरा र जनताले केही नै बुझेको छैन, बिचरा भोट हालिदियो भन्ने मात्रै हो त?
छैन होइन, त्यो मैले भनेन। जनताले त आफ्ना इस्यु हेऱ्यो नि त, उसले रोजगार पाएन नि त, सुशासनको फिलिङ्स पाएन नि त, उसलाई त्यो हामीले गरेको विकास निर्माणले उसलाई छोएन नि त, उसले त्योभन्दा फरक चिज खोजेको थियो नि त, उसको एजेन्डा सम्बोधन भएन नि त, ठान्यो त्यो उसको दिमागले सोच्ने कुरा।
पाएन नि त। गर्न चाहिँ हामीले गरेका थियौँ भन्ने हो।
सुन्नुहोस् है, हामीले गरेको पनि थियौँ र हामीले नपुगेको पनि त छ नि।
भनेको हाम्रो गल्ती थियो, हामी कहीँ सच्चिनु पर्ने थियो, सच्चिएनौँ।
होइन, फेरि यस्तो
कुनै कुनै निर्णय हामी यस्तो निर्णय गऱ्यौँ जुन निर्णय संसदीय इतिहासमै हुँदैन।
होइन,
हामी यस्तो बोल्यौँ जुन कुरा बोल्नै नहुने कुरा थियो।
अनि त्यो त
हामी यस्तो कार्यान्वयनमा लयौँ जुन कुरा गर्नै नहुने थियो भन्ने भएको छैन अझै।
नारायणजी सुन्नु होइन, फेरि एउटा कुरा के हो भने यो एउटै मात्रै कारणबाट यो सबै चिज आयो म भन्दिनँ कि। एउटा one of the major cause मैले यो जियो पोलिटिक्सको कुरा गरेँ हो। त्यो सँगसँगै हामीले गरेका कर्मका कुरा पनि त हामीले आत्मसमीक्षामा राख्न परेन र, होइन? जस्तो हामीले, म भन्छु, हामीले के गर्यौँ भन्दा हामीले विधान महाधिवेशन गऱ्यौँ, हामीले भन्यौँ हाम्रो पार्टीलाई विधिगत रूपमा हामीले अपडेट गऱ्यौँ भन्यौँ, हाम्रो भोटर्स पङ्क्तिले त्यो कुरा मानेन, अस्वीकार गर्यो नि त।
भनेको तपाईँहरू 2300ले निर्णय गर्नुभयो, पर्खनुहोस् न, 2300ले निर्णय गर्नुभयो, जुन कार्यकर्ता सङ्गठित कार्यकर्ता हाम्रा यति छन्, हामी बोलेपछि मान्छन् भन्ने थियो, उनीहरूले स्वीकार गरेनन्।
भन म सक्छु होइन। सुन्नुहोस्, म दोस्रो कुरा भन्छु। हामीले के भन्यौँ, 23 र 24 गतेको जुन घटना घट्यो, हामीले भनेको कुरा बेठिक चाहिँ छैन है, हामी सही नै छौँ। फेरि पनि भन्छु म, 23 र 24को घटनाको विश्लेषणमा हामी कहीँ पनि चुकेका छैनौँ, सत्य नै छ। तर हामीले सत्य भनेर जनतालाई जे बुझाउन सक्नु पर्थ्यो हामीले सकेनौँ। जनताले मानेन नि त हाम्रो कुरा, भनौँ न, मानेन। हामीले यो घटना यसरी भएको है भनेर जुन व्याख्या गऱ्यौँ तल, त्यो पिपुलले स्वीकार गरेन क्या। अब आजको परिणाम त यही हो नि त, भन्नुहोस् है।
हो, ठ्याक्कै पोइन्टमा आउनुभयो।
दोस्रो म अर्को तेस्रो भन्छु, हामीले पार्टीको महाधिवेशन गऱ्यौँ, हामीले महाधिवेशनमा प्रतिस्पर्धा पनि गऱ्यौँ, तर अरूभन्दा छिटो गऱ्यौँ, व्यवस्थित छ पार्टी भन्ने कुराको सन्देश पनि दियौँ।
गर्नुभयो,
तर हाम्रो भोटर्स पङ्क्तिले त्यो महाधिवेशनलाई रिफ्रेसमेन्ट मानेन,
स्वीकार गरेन,
स्वीकार गरेन। तपाईँलाई यसको कजको कुरा म भन्छु होइन। अब अलिकति हामीले जस्तो शिक्षकहरूको कुरा पनि म अलिकति जोड्छु, म अलिकति कमजोरीको पार्टसँग हामीले कहीँ गरेको, हामीले अलिकति आत्मसमीक्षा गर्नुपर्ने पार्टसँग जोडेर भन्छु मैले। शिक्षकहरूको आन्दोलन भयो, त्यो शिक्षकले मागेका माग सबै पुरा गर्न सकिँदैन थियो, तर शिक्षकहरूलाई हामीले रेस्पोन्स गर्ने कुराको सिलसिलामा हामीले अलिकति कमी गऱ्यौँ कि भन्नुहोस्।
चुक्यौँ भन्नुहोस् न,
त्यसले हामीलाई त्यो आम देशभरिका शिक्षकहरू हामीसँग चित्त दुखाएर फर्किएछन् भन्ने अहिले यति बेला हामीले यो महसुस गर्नुपर्छ होइन।
रियलाइज भएको छ तपाईँहरूलाई, भएको छ, नेतृत्वलाई भएको छ भन्न खोजे।
यी भन्नुहोस्, यी विविध भनौँ न, यी विविध कुराहरूबाट होइन हामीले हामीलाई आत्मसमीक्षा कसीमा राख्नुपर्छ, सत्य नै हो।
हामी किनभने यो त परिणामले देखायो नि त, हामीलाई केही न केही हामीले आफूभित्र चाहिँ रिफर्मिङ गर्नुपर्छ भन्ने चिज त हामीलाई त त्यसले सन्देश दिएको छ। त्यो सन्देश हामीले बोकेका छौँ र हाम्रो पार्टीभित्र समीक्षाको आरम्भ हामीले गरिसकेका छौँ। हामी पालिका वाइज, वडा वाइज, जिल्ला वाइज, प्रदेश वाइज समीक्षाको रिपोर्टलाई कम्प्लिट बनाएर हामी केन्द्रीय कमिटीको बैठक बस्छौँ। केन्द्रीय कमिटीको बैठकबाट यी सबै चिजहरूलाई आजको यो आत्मसमीक्षा गरेर सही विश्लेषण गरेर त्यसको निष्कर्ष निकालेर वे फरवार्ड हामी खोज्छौँ। त्यो वे फरवार्ड केमा गर्ने हो भन्नुहोस्?
नेतृत्वमा?
आवश्यकता पर्दा नेतृत्वमा, किनकि भर्खर महाधिवेशन गरेर आएको छौँ नि त हामी, होइन? त्यो ठम्म्याइ त हुनु पऱ्यो नि त। मान्नुहोस् तपाईँ नेतृत्वको विषयमा यो नेतृत्वको अपराधकै कारणले यो भएको भन्ने कुराको ठम्म्याइमा पार्टी पुग्यो भने होला त्यो पनि, त्यो पुगेन भने त्यसले अर्को बाटो खोज्न सक्छ, होइन? अथवा कोही अब आजको समीक्षा गर्दाखेरि अब यो हामीले कम्युनिस्ट पार्टीमाथिको आक्रमणको हो यो भन्ने निष्कर्ष निकाल्ने ठाउँमा पुग्यौँ यदि भने हामी कम्युनिस्टहरूको युनाइटको यात्राको आरम्भ पनि गर्न सक्छौँ। पार्टी पुनर्निर्माणको कार्यदल बनाएर देशव्यापी बहसको आरम्भ पनि गर्न सक्छौँ। भलै यो पार्टीको अहिले निर्णय भइसकेको छैन, मैले यी विभिन्न विषयका बहसको विषयवस्तुहरू त छन्।
भनेको यी क्षणहरू छन्।
यी चिजलाई हामीले कसरी लान्छौँ त? पार्टीको निष्कर्षमा त हामी पुग्नु पऱ्यो। हामीले बाहिर फेसबुकमा अथवा एउटा कुनै पनि इन्डिभिजुअलको निष्कर्ष मात्रै पार्टी निष्कर्ष त हुँदैन। यो मेरा पनि व्यक्तिगत कुराहरू हुन्छन्। अहिले यति बेला जब पार्टीको फोरमभित्र बसेर छलफल गरेर निष्कर्ष बाहिर आउँछ त्यो मेरो सबैको साझा कुरा हुन्छ। जब साझा कुराको ठाउँमा हामी पुग्छौँ त्यो साझा कुरा के हो त त्यो ठाउँ? किनकि अब त हामीलाई एउटा ओपनली छलफल गर्ने परिस्थिति त हामीलाई बनिसकेको छ नि त। त्यो बनेको के भनेको यो जनमतले बनाएको छ नि त। हामी निर्ममतापूर्वक हामीले हाम्रो आत्मसमीक्षा गर्नुपर्छ। मान्नुहोस्
पख्नुहोस् न, तपाईँहरूले स्थानीय कमिटीमा छलफल गर्नुभएको छ, जिल्ला कमिटीमा छलफल गर्नुभएको छ। हिजो तपाईँको नेतृत्वको सांसदहरूलाई दिएको निर्देशन, जुन विशेष निर्देशन थियो पार्टी पङ्क्तिबाट ती सांसदहरूलाई, विजय भएका सांसदहरूलाई, तपाईँले पनि पक्कै सुन्नुभयो होला। तपाईँलाई लाग्छ तपाईँको नेतृत्व अझै पनि सच्चिएको छ, सच्चिन खोजिराखेको छ?
फेरि यस्तो छ क्या, यो अहिले पब्लिकली हामीले भन्ने कुरा भनेको कार्यकर्तालाई मनोबल बढाउने हो, संसदहरूलाई मनोबल बढाएर पठाउने हो।
भित्री आत्माले के भन्छ सर? मैले मेरो प्रश्नको जवाफ दिनुहोस् न।
म भन्दैछु, पार्लियामेन्टभित्र जो मान्छे पार्लियामेन्टभित्र प्रवेश गरेको छ, पार्लियामेन्टभित्र राम्रो भूमिका भित्र बल बोकेर आँट भएर साहस दिएर पार्टी नेतृत्वले पठाउँछ, त्यसलाई अहिले त्यो समीक्षाको पाटोभित्र त्यसलाई अहिले इन्क्लुड गर्नु परेन, त्यो स्वाभाविक छ। अहिले पनि त मैले धेरै कुराहरू भनेँ नि त, किनभने मैले जियो पोलिटिक्सको कथाको कुरा गरेँ, मैले अहिले तपाईँलाई अर्को कुरा पनि गरेँ मैले, जस्तो केपी ओली हिजो पनि यही केपी ओली हिजो किन लोकप्रिय भए, आज यही केपी ओली यति धेरै केपी ओलीलाई ब्ल्याक ब्रान्डिङ किन भयो त भन्ने विषयवस्तुको सन्दर्भमा हामीले त वस्तुनिष्ठ समीक्षा गर्नु त पऱ्यो नि त।
ठिक छ, त्यहाँसम्म त जानुभयो।
भन्नुहोस् है, कमी त के के हुन्? स्वभावमा हुन्, शैलीमा हुन्, कार्यशैलीमा हुन्, संस्थागत निर्णयको प्रक्रियामा हो, कहाँनिर हो हामीले सच्याउनु पर्ने कसरी हो भन्नुहोस्।
यी चारवटैमा हो कि?
यी सबै विषयवस्तुका सन्दर्भमा त हामी एउटा निष्कर्षमा त पुग्नु पऱ्यो नि त, होइन?
सक्नुहुन्छ?
होइन, सक्न त पार्टीले सकिहाल्छ नि, कस्तो कुरा पार्टी सक्दैन त, पार्टीले गर्छ नि,
तपाईँहरूले त ट्राई पनि गरिराखेको थियो नि त।
होइन? यो कुरा तपाईँले यति बुझ्नुहोस्, हाम्रो पार्टी अहिले हामी त्यति धेरै निराश हुनुपर्ने कुरा छैन है।
ओ छैन,
हामीलाई यो पटक एउटा राम्रो समीक्षा गर, आफ्नो जीवनभित्र निर्ममतापूर्वक आफ्नो बाटो गर भनेको छ है।
समीक्षा गर, आत्मालोचना गर भनेको छ।
त्यो चिजमा हामीले राम्रो गरी हामीले आफूलाई त्यो ठाउँमा उभ्याउनुपर्छ। बास अहिले पनि मत परिवर्तन गरेको पनि पार्टी परिवर्तन गरेको छैन है। अब हामीले त्यतातिर धेरै फोकस पनि गर्दैनौँ, किन अब यत्रो 14 लाख मान्छेले मत परिवर्तन गर्यो भने हामीलाई त घन्टी बजायो नि त, बजाएन र साँच्चै घन्टी त हामीलाई बजायो नि, होइन?
बज्यो नि, नराम्रोसँग बज्यो नि।
त्यो चिजलाई हामीले अब त्यो मतदातालाई हामीले कारवाही गरेर त हुँदैन, मतदातालाई कारवाही त हुँदैन, कार्यकर्तालाई कमिटीमा मान्छेहरूले धोका दिए भने ल कारवाही गरौँला, मतदातालाई कारवाही गर्नु त मिलेन। भने मतदाताले हाम्रो पार्टीका समर्थकहरूले यो मत परिवर्तन किन गरे, यो नै गम्भीर प्रश्न र यसको विषयवस्तुका सन्दर्भमा हामीले वस्तुनिष्ठ समीक्षा गरेर आफूले बाटो लिनुपर्छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, जे भयो भयो, प्रतिपक्ष त प्रतिपक्ष नै हो, हिजो देख्दाखेरि अलिकता दया जस्तो पनि भयो कि हामीहरूलाई, किनकि त्यत्रो स्थापित दल 35 वर्षसम्म शासन गरेको, अस्ति 3-4 वर्ष मात्रै भएको छ पार्टी स्थापना गरेको, 182 सिट ल्याइदिन्छ। तपाईँहरू खुम्चिएर एमाले, कङ्ग्रेस, नेकपा एकै ठाउँमा एउटै रोमा यसो गरेर बसेको देख्दाखेरि बडा दया लाएर आयो। तपाईँलाई कस्तो लाग्यो त्यो हिजोको?
होइन, यस्तो हो, त्यो त अब सङ्ख्याले हामीलाई मिनिमाइज गरि नै सक्यो होइन। अब हामीले ठुलो स्वर गरेर अहिले हुँदैन होइन। हामीलाई जनताको म्यान्डेटले तिमीहरू ठुलो स्वर नगर भनेको छ नि त, ठुलो स्वर गर्नु भएन।
भएन।
हामीले त अब यो अहिलेको सरकारले राम्रो गरोस्, शुभकामना दिनुपर्छ। नयाँ पुस्ताले यत्रो पुनर्जागरण गराएका छन् होइन। अब उनीहरूले गरेको कर्मलाई राम्रो गरी हेर्नुपर्छ। सकेसम्म नेसनालिटीको मामलोमा, यो परराष्ट्र नीतिको सन्तुलनको मामलोमा र विकास निर्माणका मामलोमा उहाँहरूले राम्रो गरी पिकअप लिनुहोस्, शुभकामना दिनुपर्छ।
तर यहाँनिर अहिले देखिन्छ कि पुराना दलहरूमा स्थापित दलहरू जो अहिले खुम्चिएका छन्, उनीहरूका जुन सांसदहरू छन्, केही त छन्, तर उमेरको हिसाबले र रूपान्तरणको हिसाबले प्रयास तपाईँहरूले नगरेको होइन, कङ्ग्रेसमा भएको थियो, एमालेमा तपाईँहरूले सक्नु भएन, तपाईँहरूले खुट्टा कमाउनु भयो,
यस्तो हो, हामीले खुट्टा कमाएको भन्दैन हाम्रो, सुन्नुहोस् है, हाम्रो म तपाईँलाई भन्छु, अब हामीले एकपल्ट के देख्यौँ भने केपी ओलीको नेतृत्वलाई वास्तवमा एकपटक राम्रो गरी उहाँलाई जिम्मा दिउँ भन्ने ठानेकै हो नि त हाम्रो पार्टीले।
जसका कारण अहिले एमाले यो परिणाम भोग्न पर्यो। अनि यसभन्दा अगाडि नराम्रो गरी दिनुभएको थियो जिम्मा,
यस्तो भयो, कस्तो भने त्यो राम्रो गरी भनेको देश जिम्मा लाउन खोज्या हो क्या। हामीले राम्रो गरी एकपटक उहाँको
अनि 42 महिना त मजाले जिम्मा दिनुभएको थियो त।
भिजन अनुसारको एकपटक देश चलाउनुहोस् भनेर हाम्रो पार्टीले उहाँलाई पार्टीको अध्यक्ष, संसदीय दलको नेता अथवा भावी प्रधानमन्त्री घोषणा गरेका थियौँ नि त। जनताले अस्वीकार गर्यो त अब हामीले त जनतालाई हेर्नु परेन अब।
त्यसो भए जित्दाखेरि जुन शरीर फुलेको थियो, जुन चर्को आवाज थियो, तपाईँ भन्नुभयो अब हामी मिनिमाइज हुनुपर्छ, सानो तरिकाले बोल्नुपर्छ। यही सानो तरिकाले बोलेर कम्युनिस्ट आन्दोलनलाई उकास्नको लागि सबै कम्युनिस्टहरू एक ठाउँमा भएर अगाडि बढ्दा तपाईँहरूको के जान्छ र?
त्यही त, त्यो बस हाम्रो चल्छ क्या, त्यो बसमा हामी जान सक्छौँ।
चल्छ?
किनकि अब हामीले पहिलो कुरा हाम्रो पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टीको रूपमा अथवा यो नेपाली जनताको लोकप्रिय जनमत प्राप्त गरेको अघिल्लो पटक यस्तै क्रिटिकल समस्याका बिचबाट चुनाव लड्दा पनि 5 दलीय गठबन्धन एकातिर हुँदा पनि त्यत्रो जनमत जनताले दिएको पार्टी 3 वर्षका बिचमा है, 3 वर्षमा हिँड्दै हो, 3 वर्षमा हामीलाई यो साइजमा किन राख्यो त जनताले भन्ने कुरा त हाम्रो लागि मेजर क्वेसन होइन र।
हुँदा पनि त्यसो भए यो मेजर क्वेसनमा निर्मम समीक्षा भएर निर्मम निर्णय एमाले लिन सक्छ?
पक्कै पनि गर्छ नि, किनभने हामीले त्यो नगरी त सुकै छैन हामीलाई। निर्मम समीक्षा पनि गर्छ, सही विश्लेषण गर्छ, एउटा निष्कर्ष निकाल्छ र वे फरवार्ड अगाडि बढ्छ र त्यसले एउटा नयाँ उभार, नयाँ जोस, नयाँ ऊर्जा कार्यकर्ताको बिचमा ल्याउँछ र ती मन बिग्रिएका अथवा असन्तुष्ट भएका, मत परिवर्तन गरेका मतदाताहरूको मन जित्ने गरी ल्याउँछ। ल्याउँछ नि, नल्याइकन हुन्छ र।
आवश्यक पर्यो भने जे पनि गर्न सक्छ एमाले, होइन त?
एमाले भित्रको हरेक चिजमा, किनकि यो त राम्रोको लागि हुनु पर्यो। पार्टीभित्र, पार्टी जीवनभित्रको के चिजबाट हामी यो कुराको रूपान्तरण ल्याउन सक्छौँ त्यही चिज हुन्छ। तपाईँलाई यदि भनौँ, त्यो भनेको हामीले गर्नुपर्ने कर्म सच्याउनुपर्छ, हामी कर्म सच्याउन तयार छौँ। हामीले गरेको अभियान अथवा हाम्रो कर्म पुगेन, न कहिलेकाहीँ हाम्रो चाहिँ कमीका कारणले पनि हामी यो ठाउँ पुग्यौँ भन्ने कुराको निष्कर्ष निकाल्यौँ, हामीले त्यसलाई अझ थप अगाडि बढाउनुपर्छ। हामीले के के अगाडि बढाउनुपर्छ त? हाम्रो साङ्गठनिक कुरा हो कि विश्लेषण हो कि,
त्यसो भए ए हो, यहीँनिर एमाले वैचारिक रूपमा बिग्रिएको छैन, साङ्गठनिक कमजोरी मात्र हो।
त्यही त। अब यो चिज त हामीले त आइडेन्टिफाई त गर्नु पऱ्यो नि त। यो चिज हामीले जे निष्कर्ष निकाल्छौँ त्यो निष्कर्षलाई हामीले इफेक्टिभली कार्यान्वयन गर्ने गरी हाम्रो पार्टी पङ्क्तिलाई हामीले परिचालन गर्छौँ। मैले अघि भने अब अहिले यो सर्फेसली निर्मम निर्णय त्यो अगाडि बढ्छ, एकदम हुन्छ,
निर्मम समीक्षा, निर्मम निर्णय एमाले भित्र। यो मैले कोट गरेर राखेको छु है, रेकर्ड छ।
एकदम एकदम एकदम।
ओके, ठिक छ। अब त्यसो भए सदनमा अब एमालेको उपस्थिति सङ्ख्यात्मक हिसाबले र उसको भूमिका कस्तो कल्पना गर्नुभएको छ?
होइन, त्यो त यस्तो छ।
तपाईँको नेतृत्वले त भनिसक्नु भएको छ।
अब अहिले भनेको के हो भने हामीले हाम्रो पार्टीले अगाडि सारेको, हामीले अगाडि चलाएको अभियान जे चिज छ नि त्यो बेठिक छैन है। अघि तपाईँले भन्नुभयो एमाले लिएको नीति त कहीँ पनि बेठिक छैन नि, होइन? त्यो नीतिलाई बोक्ने गरी नि हाम्रा पार्लियामेन्टका सदस्यहरूलाई हामीले त्यहाँ परिचालन गर्ने हो। मान्नुहोस्, विकास निर्माणका सवालमा, सुशासनका सवालमा हामीले अगाडि भनेका छौँ नि त, हामीले एजेन्डा सार्वजनिक गरेका छैनौँ। हामीले के भनेका थियौँ? राजनीतिक स्थायित्व र शान्ति। त्यो स्थायित्व भनेको स्टेबल गभर्मेन्टको कुरा गरेका थियौँ, बन्यो नि त, हाम्रो बनेन, अर्काको बन्यो नि त, केही छैन।
के छैन।
त्यो स्थायित्व प्राप्त भयो अब सरकारको भने अब यसको स्थायी शान्तिको बाटोमा चाहिँ सरकार हिँड्न पर्यो। स्थायी शान्ति भनेको के हो भन्दाखेरि त्यो बन्दुक बोक्ने कुरा मात्रै होइन, आन्दोलनको कुरा मात्रै होइन, मान्छेको जीवनभित्र ल्याउने शान्तिको कुरा हो नि त यो त। त्यो भनेको रोजगारी सिर्जनाका कुरा छन्, जोडिएका कुरा छन्, त्यहाँ उनीहरूलाई चाहिँ सुशासनसँग जोडिएका कुरा छन्। यी विषयवस्तुहरूमा यो सरकारले राम्रो गरी काम गर्छ भने हाम्रो समर्थन हुन्छ। अर्को भनेको आर्थिक समृद्धि र विकासको कुरा गरे हो। हामीले आरम्भ गरेका धेरै चिजहरू छन्, सुरुङका कुरा छन्, यत्रो कालोपत्रे हामीले अगाडि बढाएको हुन्, यत्रा पक्की पुलहरू हामीले बनाएका छौँ, यत्रो हाइड्रो पावरको सुरुवात गरेर एउटा अन्तिम टुङ्गोमा पुर्याएका छौँ।
तपाईँहरूले बनाएको होइन, राज्यको ढुकुटीले बनेको भन्छन् क्या आजभोलि त।
होइन, ठिक छ, ठिक छ। होइन, राज्यको त मसँग त यो देशै बनाउने पैसा त मसँग कहाँ छ त प्रभु, राज्यले गर्ने त हो नि।
त्यही त भने।
हामीले स्टार्ट गरेका जे चिजहरू छन् हाम्रो सरकारले हुँदाखेरि हामीले सुरुवात गरेका विकास निर्माणका खाकाहरूलाई, अब त्यो विकास भन्ने कुरा चाहिँ कुनै अर्को पार्टीको फरक हुन्छ भन्ने ठान्दैन नि त, सबैको एउटै हो नि।
त्यो जादु त होइन। ओके।
त्यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा उसको जति राम्रो भूमिका हुन्छ हामी त्यसमा समर्थन गरिहाल्छौँ, सकिगयो। त्यसपछि अब हामीले भनेको सामाजिक न्याय र समानताको कुरा हो, त्यो भनेको हामीले सुरुवात गरेको भत्ताको कुरा छ, त्यो हामीले स्टार्ट गरेको हो नि त। सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमाका कुराहरूलाई व्यवस्थित गर्ने, शिक्षाको स्कलरसिपको कुरालाई व्यवस्थित गर्ने कुरा हामीले उठान गरेको कुराहरू हुन्। त्यसलाई अलि हामीले व्यवस्थित गर्न सकेका थिएनौँ होला, त्यसलाई अझै एक स्टेप अगाडि, किनकि हिजो गरेको नै गर्नुपर्छ भन्ने छैन, त्योभन्दा अगाडि बढ्न पाइयो नि त। त्यसलाई स्टेप अगाडि बढाउन त आजसम्म जहाँ पिच भएको छ त्यसले अर्को अगाडि त पिच त अगाडि बढ्छ नि, बढ्दैन र? त्यहीँ थप्ने त होइन, मर्मत गर्नु पर्ला, थप्ने अर्को अर्को ठाउँमा थपिन्छ नि त। त्यसको यात्रा स्मुथली अगाडि बढ्नु पर्यो होइन। अब अर्को भनेको सुशासन र पारदर्शिताको कुराको सन्दर्भमा यसले व्यवस्थित गर्ने, किनकि यो अहिले डिजिटलाइज गर्न सकिने अवस्थामा हामी आइपुगेका छौँ।
सुशासन र पारदर्शिताको विषयमा तपाईँहरूको सपोर्ट रहन्छ?
एकदम एकदम सुशासन पारदर्शिताको सवालमा हाम्रो स्ट्रङ सपोर्ट रहन्छ है।
तर त्यसो भए सुशासनको विषय र पारदर्शिताको विषयमा भदौ 23-24 को घटनाका विषयमा एउटा प्रतिवेदन सरकारलाई बुझाइयो र त्यो प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै बाहिर सञ्चार माध्यममा आयो र त्यसैलाई आधार मानेर जुन पार्टी पङ्क्तिबाट जुन प्रतिक्रियाहरू आएका छन् यसलाई कसरी बुझौँ?
यस्तो छ, अब तपाईँलाई आयोग त एउटा कसैलाई जिम्मा दिएपछि त्यसले एउटा प्रतिवेदन पेस गर्छ होइन, प्रतिवेदन उहाँले पेस गर्नुभयो।
पेश गर्छ
अब हामीले हाम्रो पार्टीको तर्फबाट हामीले निरन्तर के भनेका थियौँ भने उहाँको व्यक्तिमाथि नै हामीले संशय क्रिएट गरेका हो।
सुरुदेखि नै।
सुन्नुहोस् है, किनकि उहाँले पहिल्यै फेसबुकमा स्ट्याटस लेख्नुभयो है, उहाँले आफ्नो आर्गुमेन्ट जारी गर्नुभयो। तपाईँलाई भनौँ, अहिले यो आयोगको प्रमुख जो हुनुहुन्छ नि, उहाँले लेखेको स्ट्याटसले तपाईँ 23 गतेको स्ट्याटस उहाँले हेर्नुभएको छ, तपाईँले उहाँले कति धेरै प्रभाव गर्नुभएको छ यो आगो लगाउनको लागि हेर्नुभएको छ। अनि यो दायराभित्र उहाँ आउनुभयो कि आउनुभयो नि त? अनि आगो लगाउन प्रभोग गर्ने उहाँ आफै आयोगको प्रमुख, अनि उहाँ आयोगको प्रमुख उहाँ पनि त त्यसको दायराभित्र आइपुग्नु पऱ्यो नि त।
भनेको यो प्रतिवेदन यदि अब बन्ने सरकारले कार्यान्वयन गर्यो भने
भन्नु म तपाईँलाई उहाँको नियतिमाथि हामीले सुरुदेखि जुन शङ्का गऱ्यौँ, उहाँको नियति सफा भएको हामीले पाएनौँ अहिले पनि। 24 गतेको घटनाको विषयमा उहाँले त्यहाँ त टच पनि गर्नुभएको छैन, मिल्यो त? ए पख्नुहोस् है, कति गम्भीर कुरा छ क्या। यस्तो आयोगको प्रतिवेदन तपाईँलाई त्यो साझा हो, समष्टिमा हो भन्ने कुराको फिलिङ गर्नु पर्दैन र?
भनेको बायस छ।
बायस छ नि।
ए
त्यो बायस, उहाँको बायसनेस कसरी प्रकट हुन्छ भन्दा सुशीला कार्की पनि त्यो आन्दोलनको प्रभाव हो कि होइन, प्रभोग गर्ने मान्छे हो कि होइन? ल भन्नुहोस् तपाईँ, सुशीला कार्की, ल आज मैले प्रधानमन्त्री हुन, सुशीला कार्की पनि त त्यहाँ कहीँ न कहीँ जोडिनु पर्यो होला नि त, होइन? अब यो अहिले गौरीबहादुर कार्की उहाँ पनि त्यसमा जोडिनु भएको छ नि त, उहाँको स्टाटस छैन, उहाँले किन प्रभोग गरे त? यो मैले भने यो आएको प्रतिवेदनले हरेक मान्छे त्यो घटनासँग जोडिएको यथार्थ चित्र आउनुपछि पर्दैन।
तथ्य प्रमाण बुझ्यो भने 10 वर्षको कैद र जरिवाना भनिएको छ।
अनि त्यो त्यसमा कारबाही, आफूलाई कारबाही नगर्ने प्रतिवेदन हुन्छ त? अनि त्यो प्रतिवेदन कसरी आउन सक्यो त? त्यस्तो कुरा मिल्यो त? बायस भएन त?
तपाईँहरूले बायस भन्ने सरकारले यो कार्यान्वयन गरिदियो भने अब बन्ने सरकारले
है ठिक, ए बाबा त्यो त सरकारको हातमै छ नि। सरकारले मान्नुहोस् तपाईँलाई म मुद्दा लाएर लगेर थुन्छु भने त सकिहाल्छ नि। पुलिस छ, प्रशासन छ, सरकारले चलाउँछ। त्यो सक्दैन, म अहिले सरकारले सक्दैन भनेर त भन्दिनँ नि त, सक्छ होला। अब यो अहिलेको सन्दर्भ फेरि अब अर्को तपाईँलाई म दृष्टान्त भन्छु, तपाईँलाई भनौँ यत्रा आन्दोलन भए मान्छे कति मर्या छन् नि, छैन त? अनि प्रधानमन्त्रीले लगेर थुन्या छ त आजकोसम्मको कुनै श्रृङ्खलामा? प्रधानमन्त्री त मोरल राइट बोक्ने, मोरल रेस्पोन्सिबिलिटीको पात्र हो। त्यो त त्यसलाई दोषी त्यो घटनास्थलमै गएर
होइन, रेस्पोन्सिबिलिटीको पात्र पनि भन्ने, डराउन पर्दैन, सत्यको पक्ष र मार्ग हिँड्नुपर्छ। धेरै आमाको कोख रित्तियो कि रित्तिएन, छ या छैन भनेर तपाईँको नेतृत्व बोल्नुहुन्छ कि अझै पनि किन यस्तो बोल्या?
यस्तो हो क्या। अब यो अहिले यो पाटो तपाईँलाई म यति कुरा भन्छु कि उहाँले बोल्नु त उहाँले बोलेको मैले सबै त सुनेको छैन। म हिजो पार्लियामेन्टको सन्दर्भमा त्यहाँ बोल्नुभएको कुराहरू होइन,
प्रतिवेदनप्रति असहमति छ तपाईँले भन्नुभयो, तर त्यसमा असहमति छ भने त पुग्छ नि त। आमाको काख रित्तिए कि रित्तिएनन्, यसभन्दा अगाडिका रित्तिएका थिए कि थिएनन्, चाहिने भन्दा बढी तपाईँको नेतृत्व किन बोल्छ भने
बोल्नेका आफ्ना शैली छन् होइन, उहाँको शैलीको कुरा हो होइन।
त्यो शैलीले तपाईँहरूलाई हर्ट गर्छ कि गर्दैन?
म यति भन्छु, यो प्रतिवेदनका विषयमा चाहिँ नि यति चाहिँ प्रष्ट हुनुपर्छ कि सरकारले पनि के बुझ्नुपर्छ भने, मान्नुहोस् अहिले बालेन प्रधानमन्त्री हुनुहुन्छ, हुँदैछ होइन, बालेनको कार्यकालमा पनि त मान्छे त मर्लान्।
हुँदै हुनुहुन्छ।
मान्छे मऱ्यो भने कि अब फेरि अर्को सरकार आएर बालेन लगेर थुन्ने हो त? त्यो त होइन नि त। फेरि त्यसरी लगेर देश सही ट्र्याकमा जान्छ त? अब हिजो को प्रधानमन्त्री थियो, प्रधानमन्त्रीले लगेर थुन्ने भन्ने कुरा त हुनसक्छ र त्यो होला। मोरल रेस्पोन्सिबिलिटी त भूकम्प गए पनि त त्यो आज भूकम्प गयो कसले लिने त? लिनु पर्दैन।
प्रधानमन्त्रीले ल्याएको त होइन, तर रेस्पोन्सिबिलिटी त लिनु पर्यो नि।
त्यही त मैले रेस्पोन्सिबिलिटी त मैले मोरल दायित्व त हरेक घटनाको लिनुपर्छ नि।
भनेको तपाईँको नेतृत्वले तात्कालीन प्रधानमन्त्रीले लिनु भएको छ त?
प्लेन क्र्यास भए पनि लिनु पर्यो। गाडी किन लिनु भएको छैन?
के भन्नुभएको छ?
किन मोरल रेस्पोन्सिबिलिटी नलिएर पाइन्छ त?
के भन्नुभएको छ त भन्नु नि त मलाई।
कुन 23 गतेको घटनाको होइन लिनु भएको छ त्यो उहाँले बोल्ने
के भन्नुभएको छ भन्नुहोस् त मलाई, एकदम ठ्याक्क बताउनुहोस् त, के भन्नुभएको छ तपाईँको नेतृत्वले, तात्कालीन हाम्रा प्रधानमन्त्रीले?
होइन। त्यो आन्दोलनको विषयमा, बच्चाहरूको मरेको विषयमा उहाँले दुःख व्यक्त गरेर त्यत्रो लेख्नु भएन त?
भनेको सरकारको पनि कमजोरी भयो भनेर स्वीकार्नु भयो।
होइन, कमी त ए बाबा उहाँले त्यो रेस्पोन्सिबिलिटी लिएर त्यो कुरामा त्यो जुन क्षति भयो त्यसप्रति दुःख व्यक्त गर्नु भएन त?
दुःख व्यक्त एउटा ठाउँमा भयो, सरकार पनि कहीँ कमी कमजोरी भयो होला भन्ने हुन्छ र?
के भाषा त यस्तो त यो सुन्नु सुन्नु, भाषा कुन प्रयोग गर्यो भन्दा बुझौँ कि दुःख व्यक्त गर्नु भनेको कमजोरी पनि भयो भन्ने महसुस गर्नु होइन र?
भनेको यसरी बुझौँ नि त, त्यसो भए यसरी बुझौँ। भनेको 23 गते साँझ तात्कालीन सरकारका प्रवक्ताले बोलेको भाषा र अहिलेसम्म तपाईँको नेतृत्वले बोलेको भाषालाई आधार मान्दा तपाईँको मनले मान्छ ढुङ्गेल सर?
राम्रो भयो भने हो त? न, राम्रो भयो भने हो त? होइन, मैले सुन्नु न, दुःख व्यक्त गर्नु भनेको सुन्नुहोस् है,
म यसमा म धेरै गइनँ। अब त्यसो भए ओके ठिक
खुसी व्यक्त गरे त होइन नि। दुःख व्यक्त गर्नु भनेकै रियलाइजेसन हो क्या।
ल, रियलाइजेसन हो भने यस्ता अभिव्यक्तिहरू किन बारम्बार आइराख्छन्?
अभिव्यक्तिहरू अब कस्तो हुन्छ भने मैले फेरि सुन्नु कस्तो हुन्छ, अब म तपाईँलाई के भन्छु होइन,
यदि रियलाइजेसन हो, दुःख व्यक्त गरेको हो भने अहिलेसम्म यी त्यही विषयलाई अहिलेसम्म किन बारम्बार यी अभिव्यक्तिहरू आइराख्छन्?
अभिव्यक्ति होइन क्या, त्यो प्रभोग गरिदिएका हुन् कि मान्छेले। बोल्न त त्यही केपी ओली हिजो पनि त्यही बोले हो, आज पनि त्यही बोले हो नि। हिजो बोल्दा केपी ओलीका विषयमा केही पनि हुँदैन थियो, आज केपी ओलीका विषयमा एक एक अंश अंश खेद्छन् मान्छेले।
भनेको यसरी
भएको यही होइन।
भनेको पहिला मन पराउँथे त्यही भाषा, पर्खनुहोस् न, पहिला त्यही भाषा मन पराउँथ्यो मान्छेले, अहिले त्यो भाषा मन पराउँदैन भनेपछि आफू सच्चिने कि नसच्चिने?
केपी ओली हिजोको पनि केपी ओली त्यही हो नि। यस्तो भयो, त्यो के हो भने त्यो कारण केपी ओलीमा मात्रै छैन है।
ए
फेरि यति कुरा चाहिँ तपाईँ बुझ्नुहोस्, ओलीमाथि अथवा एमालेमाथि अथवा कम्युनिस्ट पार्टीमाथि अथवा यहाँको नेसनालिटीको मुभमेन्टमाथिको आक्रमणलाई तपाईँले यही मात्रै एउटा घटनासँग, एउटा चाहिँ इभेन्टसँग मात्रै जोडेर हेर्नु हो भने सही निष्कर्षमा पुग्न सकिँदैन। यो आक्रमण हो, यो फेरि पनि तपाईँलाई भन्छु, यो इन्डाइरेक्टली यति ठुलो आक्रमण हो। यो आक्रमणलाई हामीले सही ठाउँमा निष्कर्षमा पुगेर रिफर्मिङको बाटो हामीले खोज्नुपर्छ। हामी त्यो ठानेकै छौँ, हामी त्यो निर्मम समीक्षा गर्छौँ, तर एउटा व्यक्तिको कुरा मात्रैले यो भयो भन्ने ठाउँ पुग्न सक्दैन।
अघि तपाईँले भन्नुभयो नि यी सबै चिज भए नि, तपाईँको नेतृत्वले भन्नुभयो 23-24मा जे भयो त्यो एमाले सरकार र देश विरुद्ध थियो, उहाँ बोलिराख्नु भएको छ। र अर्को कुरा, यो जुन निर्वाचन परिणाम आयो, सबै चिज भयो, कारण त अरू पनि होलान्, टिकट वितरण होला, अन्तर्घात होला, अघि तपाईँले भन्नुभयो मतदाताको मौन विद्रोह पनि होला, पार्टीभित्रैको अवस्था पनि होला। यी सबैलाई मूल्याङ्कन गर्दा अब मियो बिनाको, अध्यक्ष बिनाको संसदमा पार्टीको उपस्थिति र त्यसको भूमिकालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? पार्टी पङ्क्ति कसरी अगाडि बढ्छ? पार्टीका सांसदहरू कसरी अगाडि बढ्छन्?
होइन, पार्टी त फेरि पनि के छ भने दलीय व्यवस्थामा पार्टीको निर्णय बिना त केही पनि हुँदैन नि त। पार्टीले निर्णय गरेको कुरा पार्टीले दिएको स्पिरिटको आधारमा संसदहरू परिचालन हुने त हो नि, संसदहरूको भूमिका त्यहाँ देखिने त हो नि। पार्टीले के गर्ने, एउटा कुन दिशामा जाने, कसरी जाने भन्ने कुराको चाहिँ फैसला गर्छ। त्यो फैसलालाई संसदभित्र इफेक्टिभ रूपमा सृजनात्मक ढङ्गले कार्यान्वयन गर्ने कुरामा संसदहरूले भूमिका खेल्नुहुन्छ।
ओके, त्यसो भए आजको कुरा गरौँ। त्यसो भए सर, रासोपाले त करिब करिब 2/3 ल्यायो, 182 सिट कहाँबाट आयो? आकाशबाट पनि आयो, जमिनबाट पनि आयो, कता कताबाट आयो, त्यो आफ्नो ठाउँमा होला। सरकार त बन्ने भयो, सरकारको शपथ, प्रधानमन्त्रीको शपथ साइज जुराएर, शङ्खनाद गरेर, बटुकले मन्त्र उच्चारण गरेर बडा विचित्रसँग अहिले गरिँदैछ। यसप्रति तपाईँको टिप्पणी के छ?
होइन, व्यक्तिको रहर अब एउटा हुनसक्छ। त्यो जस्तो मान्नुहोस्, अब म संसद चुनाव जितेर आयो भए सबभन्दा पहिले म तिललालको किल्लामा गएर मैले माल्यार्पण गर्थेँ होला, होइन। अर्को कसैले जित्यो भने ऊ खाँडादेवीमा गएर पूजा गर्थ्यो होला। अर्को कसैले जित्यो भने एउटा कुनै बौद्धमा गएर मैले दर्शन गरेर आउँछु भनेर भन्थ्यो होला, होइन। कसैले म मेरा बाबुआमालाई पहिले गएर ढोग्छु भन्ला। यो मान्छेका आफ्ना आर्गुमेन्टहरू, आफ्ना पर्सेप्सनहरू हुन्छन्। त्यो बालेनको पर्सेप्सन अब उसलाई अलिकति धर्मप्रति अलि उसले देखाउनु पनि खोज्नु भयो होला उहाँले, होइन। म कल्चरको, धर्म संस्कृतिको म पनि हो भन्ने कुरा हिजोको राजाहरूले गर्ने शैली जस्तो छ अहिले यसो हेर्दाखेरि। अब राज्याभिषेक गरे जस्तो गरी उहाँले अलिकति तामझाम गर्नुभएको छ। यसैलाई मैले धेरै टिप्पणी गर्दिनँ, किनकि त्यो उहाँको लागि एउटा रहर हो। किनकि अब भाइ 35 वर्षको उमेरमा यत्रो च्यालेन्ज गरेर प्रधानमन्त्री हुनुभएको छ, होइन। हामीभन्दा पनि 12-15 वर्ष जुनियर मान्छे, होइन, उमेरले भन्दैछु मैले, होइन। अब प्रधानमन्त्री हुने एउटा ठुलो चुनौती उहाँले चाहिँ सामना गरेर आउनुभयो। अब उहाँलाई त्यो रहर लाग्यो भने त्यसलाई के अन्यथा मान्ने हो र?
रविले त त्यसो भए रविले त हिजो सांसदमा चाहिँ संसद भवनमा उहाँले चाहिँ शपथ लिनुभयो।
स्वाभाविकै छान्नुपर्छ।
तपाईँहरूले त मिल्दैन मिल्दैन भन्नुभएको थियो, उहाँले लिनुभयो। बालेनले आज शपथ लिँदै हुनुहुन्छ र रवि सभापति भएर पनि वरिष्ठ नेतालाई चाहिँ प्रधानमन्त्री बनाइदिनु भयो। नेपालको राजनीतिक इतिहासमा यो परिवेश, यो दृश्य तपाईँ राजनीति गरिसकेपछि हामीले देखेको दृश्यभन्दा अलिक फरक पाउनुहुन्छ यो?
यस्तो हो, त्यो रविको लागि प्रतिकूल परिस्थिति बनेर त्यो भएको हो, हामीले देखिरहेकै छौँ, होइन। अब अहिले चाहिँ फेरि कस्तो छ भने राजसभाभित्र हामीले सामान्य बाहिरबाट हेर्दा है, अब राजसभाको संसदभित्रको संसदीय दलभित्र 2/3 चाहिँ रविको छ। अब तर जनमत बालेनको कारणले आएको हो है। फेरि तपाईँलाई म यसको कथा फरक छ के, जनमत ल्याउनमा बालेनको भूमिका छ,
भूमिका छ।
तर संसद जो जितेर आए नि, टिकट जसले पाएर जितेर आएका छन् नि, ती सबै रविका मान्छे छन्। हामीले बुझे त्यही नै हो है बाहिरबाट हेर्दा। अब यो सन्दर्भमा अब रविलाई अहिले यो कानुनले, अदालतले, मुद्दा मामिलाले थिचेको छ नि त, त्यो प्रतिकूलतालाई अब यो बालेनले अनुकूलता सिर्जना गर्नु पनि त। त्यसैले बालेनको एउटा मौका, अवसर पनि बालेनलाई प्राप्त भयो जस्तो लाग्छ मलाई, होइन। किनकि उहाँहरूले पहिले घोषणा पनि गर्नुभयो नि त, घोषणा पनि गरेर गयो नि त, बालेनको नाम घोषणा गरेर गयो हुनाले बालेनलाई प्रधानमन्त्री अहिले फर्स्टमै त दायाँ बायाँ गर्न पनि भएन। त्यसो भएको हुनाले उहाँको मलाई लाग्छ उहाँहरूको इन्टरनल भित्रभित्र
फर्स्टमै त दायाँ बायाँ गर्न भएन, यो अलिकति राजनीतिक सब भनेको तपाईँले यो 5 वर्ष स्थिरता
होइन, त्यो त म तपाईँलाई यति भन्छु, पाँचै वर्ष त उहाँहरूले यो पुर्याउनुहुन्छ जस्तो मलाई लाग्दैन होइन, किनभने त्यो हाम्रो देशको कल्चर यही नै हो। हामी यत्रो मूल्य मान्यता आदर्श यत्रो स्कुलिङ गरेर आएका पार्टीका मान्छेहरू त हामीले त थेग्न सकेर त्यहाँ ठाउँ पुर्याउन सकेका छैनौँ। त्यहाँ त के छ भने यहाँ एमालेको मान्छे छ, काङ्ग्रेसको मान्छे छ, माओवादीको मान्छे छ, त्यहाँ पद लिन आयो, सांसद हुन आयो, मन्त्री हुन आएको हो। त्यहाँ कुनै पार्टीको त्यो विचार दृष्टिकोणको फ्रेमभित्र त्यो अझै बनिसकेका छैन। पार्टीको आकारमा रूपान्तर नभइकन जनमत झ्याप्पै पाइरहेछ, एकैचोटि थामी नसक्नु छ, ओहिरो पहिरो छ। त्यो चिजलाई थामेर लाने कुराको सक्षमता उहाँले अझै परीक्षामै छ प्रभु, अलिकति हेर्नै पर्छ यो।
यो परीक्षामै छ, अझै शङ्काको घेरामै हो।
छ होइन, शङ्का होइन, उहाँले जनमत प्राप्त गरेको शङ्का भएन, पुष्टि नै भइगयो, ओहिरो पहिरो जनमत प्राप्त गर्नुभयो होइन।
बडा विचित्रको ओहिरो पहिरो।
अब ओहिरो पहिरो ओहिरो पहिरो आकाशबाट जमिनबाट वायुबाट कताबाट आउने हुरु हुरु आइगयो होइन। त्यो आएको चिज चाहिँ के छ भने थाम्ने कुराको सन्दर्भको एउटा अझै एउटा गम्भीर चुनौती उहाँहरूको बिचमा छ, किनकि मान्छे चलाउन त गाह्रो छ नि। अब चुनावमा जितेर आयो प्रभु, यही पटक हो, अर्कोचोटि त हुन्छ कि हुँदैन, मौका यही हो, मन्त्री नभए हुँदैन भनिहाल्छ। पहिलोचोटि त ल लाजागाजा मान्लान्, अनि बिच बिचमा यत्रो आइसक्दा यी सबै मान्छे थामिएर बसिरहलान् त गाह्रै छ नि।
अहिले सबैलाई चासोको विषय के तपाईँहरूलाई कतिको हुन्छ होइन, ठिक छ, त्यो त त्यसमा मैले माने, तर एउटा अलिक इन्ट्रेस्टिङ कुरा के तपाईँ हामीलाई अलिकति चासोको कुरा, यसभन्दा अगाडि राजनीतिक दलहरूको प्रधानमन्त्री हुने फिक्स हुन्थ्यो र मन्त्री अब यो बन्दैछन् है भनेर चाहिँ सञ्चार माध्यममा आउँथ्यो, तर अहिले त त्यो पनि सुन्न पाइँदैन,
तर मिलोस्, शुभकामना छ, केही छैन। आइरहेछ आउन त, विभिन्न खालको चाहिँ सामाजिक सञ्जालमा हामी हेरिरहेछौँ नि।
त्यो त अनुमानका भरमा आइरहेको छ।
अनुमानै त हो नि, पहिले पनि त अनुमानै त हुन्थ्यो त्यो चुनाव, त्यो मन्त्रीमण्डल त
तर अनुमान भएको ठ्याक्कै मिल्थ्यो त, फेरि यो मिल्ला?
यो पनि मिल्छ, धेरै हदमा मिलिहाल्छ।
मिल्छ?
अब शिशिर खनाल परराष्ट्र मन्त्री हुने उहाँ तयारी गरेर दिइरहनु भएको छ होइन, अर्थमन्त्री स्वर्णिम वाग्ले हुन खोजिरहनु भएको छ, मलाई लाग्छ त्यही ठाउँमा पुग्ला। गृहमन्त्रीमा अलिअलि समस्या को को भन्ने छ जस्तो देख्छु म होइन। अब अरू मन्त्री पनि अब यी देखिएका सिन आउट भएका अलिअलि फिगरहरू आइहाल्छन् नि, त्यसको एका दुई अनुमान तलमाथि पर्ने त हो नि।
त्यसो भए मलाई बताइदिनुहोस् त, यो सरकारको चुनौती, यो सरकारको भविष्य, प्रतिपक्षको नाताले तपाईँहरूले भन्नुपर्ने कुरा के छ?
होइन, मैले जियो पोलिटिक्सको चक्रव्यूहबाट जोगाउन यो सरकार सफल होस्, मैले चाहिँ एकदम सिरियस कुरा यही नै भन्छु। त्यो पाटोमा सन्तुलित भूमिका निर्वाह गर्न सकोस्। अरू कुरा भनेको हामी सबै सहकारी गरेर जान सक्छौँ।
त्यसो भए जियो पोलिटिक्सलाई जुन तपाईँ अघिदेखि फोकस गरिराख्नु भएको छ, यो सरकारलाई समस्या कहाँनिर हो? असंलग्न परराष्ट्र नीतिले हो अथवा यो आफूलाई आवश्यकताका आधारमा गरिने परराष्ट्र नीतिले फाइदा गर्छ अथवा के हुन्छ ल मलाई बताउनुहोस् त।
तपाईँलाई सुन्नुहोस् है, म तपाईँलाई यति भनौँ, हाम्रो देशको परराष्ट्र नीति, किनकि हाम्रो देशको बारेमा प्रत्यक्ष चासो गर्ने मुलुकहरूलाई एकपटक हामीले फर्केर हेरौँ भने अमेरिका यता दिन यता रात छ क्या, यति टाढा छ, तर हाम्रो देशको राजनीतिमा उसको यति निकट चासो छ। अर्को भारत त छिमेकी भइगयो है, चीन छिमेकी भइगयो। यति चिजलाई हामीले ओइली सन्तुलनमा राख्न सक्नुपर्छ। त्यो अर्थ त्यसको राख्दाखेरि हाम्रो नेसनालिटी र हाम्रो सार्वभौमिकता गुम्नु हुँदैन। त्यो नेसनालिटी भनेको राष्ट्रियता र सार्वभौमिकता है, दुईटा कुरा म भन्दैछु। हाम्रो राष्ट्रियता र हाम्रो सार्वभौमिकता, स्वाधीनता है, यो चिजको रक्षा गर्ने कुराको सङ्कल्प हुनुपर्छ। यसको रक्षा गर्नका लागि यी शक्तिहरूसँगको सन्तुलनकारी भूमिका हामीले निर्वाह गर्नुपर्छ। त्यसमा यो सरकार सफल रहोस्, अरू कुरा हामीले सहकार्य गरेर जान सक्छौँ।
भनेको त्यसमा सफल हुनलाको लागि सल्लाह सुझाव प्रतिपक्षका नाताले दिने अवस्था हुन्छ कि पखलास भनेर समय कुरेर बसिन्छ?
होइन, सल्लाह त यी अहिले दिएँ त मैले सल्लाह, अब अर्को सल्लाह त हामी के ठाउँमा छैनौँ, कहाँ दिने त?
भनेको
पार्लियामेन्टमा यही भूमिका हुन्छ हाम्रो, हाम्रा चाहिँ संसदहरूले यही भूमिकाको सन्दर्भमा खेल्छन्। अब यो काहीँ मान्नुहोस्, राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकतामा प्रश्न उठ्ने गरी कहीँ भूमिका सरकारको देखियो भने हामीले त्यसको प्रतिवाद गर्नैपर्छ, बुझ्नु भएन? अब अरू सुशासनका मामलामा उहाँहरूका हाम्रा मुद्दा फरक छैनन्। हामी सुशासनको मामलामा हामी कम्प्लिट सहयोग गर्न, विकासका मामलामा सहयोग गर्न तयारै छौँ। त्यो सन्तुलित विकासको प्रणालीलाई भित्र लैजाओस्, किनकि हिजो गर्न सकिएन भने पनि आज गर्न सकिँदैन भन्ने होइन क्या। आज फेरि परिस्थिति चेन्ज भइसक्यो नि, आज हामी डिजिटल युगमा आइसक्यौँ नि। त्यो सन्तुलित विकासको मोडललाई अगाडि बढाउने कुराको सन्दर्भमा भूमिका होस्, होइन? जस्तो मान्नुहोस् तपाईँले बजेटमा कुनै मन्त्री भएको ठाउँमा होरो मन्त्रीमा बजेट लाने पनि चलन थियो नि, त्यो वास्तवमा बेठिक थियो कि। त्यसलाई अलिकति समन्यायिक विकास प्रणाली भन्छु मैले यसलाई।
भनेको त्यसमा सुधार गर्यो भने र विदेश नीतिमा त्यो खालको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता यी सबै चिजलाई
ए नि हाम्रो र अर्को चिज तपाईँलाई सँगसँगै हाम्रो नेपाल बहुभाषिक र बहुधार्मिक देश हो। यहाँ भाषा र धर्मबाट पनि प्ले गर्ने गरिन्छ, सुन्नुहोस् है, भाषा धर्ममा पनि प्रभोग गर्ने चलन छ। त्यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो है यो। त्यसको भाव र मूल्यलाई बुझेर मात्रै शासन गर्नुपर्छ। जनतालाई त्यो नाममा डिभिजन गर्ने दुष्प्रयासमा हाम्रो भूमिका हुनु हुँदैन। अरू कसैले यहाँ खेल्छन् भूमिका भने पनि सरकार यसलाई नियन्त्रण र सन्तुलनको भूमिकामा सरकार उपस्थित हुनुपर्छ। यो भयो भने अरू कुरा भनेको हामी सँगसँगै हिँड्न सक्ने अवस्था भइ नै हाल्छ।
भनेको मर्निङ सोज the day भन्छन् नि, भनेको सरकार बन्दैछ भनिसकेपछि विभिन्न सञ्चार माध्यममा विभिन्न कुराहरू आयो, राजनीतिक नियुक्तिका कुरा आयो, कर्मचारीको कुरा आयो, हरेक चिजको कुरा आयो।
यस
यसले हेर्दाखेरि तपाईँलाई के लाग्छ भनेको यो सरकार साँच्चीकै राम्रोसँग अगाडि जाला जस्तो लाग्छ?
है, अहिले त म किन शङ्का गर्नु र, मैले शङ्का गर्ने बेलै भएको छैन। आज प्रधानमन्त्री नियुक्त हुँदैछ बिचरा, आज पहिलो दिन छ, आजै मैले किन शङ्का गरौँ, आज विश्वास गरौँ।
धेरै धेरै धन्यवाद छ।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता माधव ढुङ्गेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।